विश्वमा महामारीको रूपमा फैलिएको कोरोना रोकथाम तथा नियन्त्रणका लागि 5 नम्बर प्रदेश सरकार मन्त्री परिषदको बैठकले सीमा क्षेत्रमा अलपत्र परेकालाई सम्बन्धित जिल्लामा समूह बनाई पठाउने, ती नागरिकलाई सम्बन्धित स्थानीय तहले क्वारेन्टाइनमा राख्ने र खानपिनको व्यवस्था गर्ने भनेर पहिलो बुँदामै निर्णय गरेको छ। तर नेपाल भारत सीमामा अलपत्र परेका नेपालीहरू अहिले बीच खेतमा रात काट्न बाध्य छन्।
पर्खाल त भन्नुभयो, यसो पर्खालै छैन, केही छैन। हामीहरू अलपत्र कसरी हाम्रो मित्रहरू पेटहरू त्यो ढाडिरहेका छन्, पेट ढाडे आज त्यो तपाईँको त्यो झाडा त्यो पखालाहरू त्यो भइरहेको छ सर। नभएको बिमारी पनि बिमारी होला भन्ने जस्तो छ।
बाटोमा जुन किसिमको पीडा भोगियो त्योभन्दा पनि सयौँ गुणा बढी पीडा चाहिँ हाम्रो नेपालमा आएपछि कुनै तरिकाको सेफ भएर हामी बस्न सक्छौँ कि भनेर हामी भारतबाट आएको, यहाँ आएर चाहिँ हामीलाई त्योभन्दा पनि सयौँ गुणा बढी पीडा भइरहेको छ।
भारतको उत्तर प्रदेशबाट फर्केका दृष्टिविहीन युवा गणेश गन्धर्वले भने नेताहरू भोटका लागि मात्रै नमस्ते गर्ने र समस्यामा परेकाहरूको पीडा नसुन्ने गरेको आरोप लगाउनुभयो।
अहिले नेताहरूले पनि के गर्नुहुन्छ भने भोट माग्ने बेला आउने, नमस्कार गर्ने, यस्तो बेला चाहिँ हामीलाई नहेर्ने। यो सरकारले किन नबढाएको? जस्तो पुलिसहरू आउनुहुन्छ, अस्ति हामी भारतदेखि आउँदाखेरि पनि यहाँ पुलिसले यहाँबाट लखेट्ने, नेपाल सरकारले त्यही भनेको हो त। नेपाल सरकारले त हामीले समाचार न्युजहरू सुनेर उहाँदेखि चाहिँ नेपाल सरकारले बोलाएको छ भनेर हामी सुनेर आउने। यहाँ चाहिँ नेपाल सरकारले एउटा क्वारेन्टाइनको पनि राम्रोसँग व्यवस्था नगरे हो कि के हो, अहिलेसम्म हामी घर जान नपाएको। हाम्रो माननीय मन्त्रीज्यू, तपाईँ अहिले भिडियो हेर्दै हुनुहुन्छ भने यो हाम्रा यो जसरी पनि व्यवस्था गरिदिनु होला।
यसरी बिचल्लीमा परेकाहरूमा बाँकेका 27, बर्दियाका 14, दाङका 31, सल्यानका 9, जुम्लाका 15, सुर्खेतका 7, डोल्पाका 3, अछामका 5, प्युठानका 2, रोल्पाका 13, रुकुमका 10, सप्तरीका 1, उदयपुरका 1, स्याङ्जाका 2, दैलेखका 10, झापाका 5, रूपन्देहीका 1, नवलपरासीका 2, मुगुका 2 र अर्घाखाँचीका 1 जना रहेका छन्। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।